हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, आजको डेटसम्मको one of the best camera भएको मोबाइल चाहिँ नेपाली मार्केटमा लन्च भइसकेको छ। मैले कुरा गरेको हुवावे कम्पनीको मेट 30 प्रो, यो चाहिँ अफिसियली रूपमा चाहिँ नेपालमा लन्च भइसकेको छ। भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस नेपाली मार्केटमा के कति छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली हुवावे कम्पनीले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। मेट 30 प्रो 4G भर्जनको मोबाइल चाहिँ नेपालमा आइसकेको छ। भनेपछि यदि हामीले यिनीहरूको स्पेसलको कुरा गऱ्यौँ भने चाहिँ यसको क्यामेरा र यसको डिजाइनहरू एकदमै राम्रो रहेको छ। हामीले चाहिँ 3D curve डिस्प्लेलाई देख्नेछौँ भनेपछि यसको साथसाथै चाहिँ हामीले चाहिँ क्यामेरामा चाहिँ राउन्ड एउटा चाहिँ बनाएको छन् पछाडिपट्टि। यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा यिनीहरूको चाहिँ 40 प्लस 40 मेगा पिक्सलको रहेको छ भनेपछि एकदमै राम्रो यसको क्यामेरा रहेको छ। आजको डेटसम्मको एकदमै राम्रो क्यामेरा रहेको छ, जुन चाहिँ डेक्सो मार्कको यदि तपाईँले चाहिँ रिपोर्टलाई हेर्नुहुन्छ भने 121 यिनीहरूले नम्बर ओकाटेका छन् भने एकदमै राम्रो चाहिँ रिजल्ट रहेको छ आजको डेटसम्मको। डिस्प्लेको कुरा गर्ने हो भने 6.53 इन्चको OLED plus full HD display रहेको छ। 18.5:9 को एस्पेक्ट रेसियो रहेको छ भनेपछि यसको डिस्प्लेले सजिलो तरिकाले HDR10हरूलाई पनि ह्यान्डल गर्छ भनेपछि HDR10 को चाहिँ यसमा सपोर्ट रहेको छ। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ हुवावेले आफ्नै प्रोसेसर युज गर्छ, जुन चाहिँ केरन 990 को प्रोसेसर यसमा युज गरेको छ भनेपछि 8 जीबीको ऱ्याम, 256 जीबीवाला स्टोरेजलाई चाहिँ नेपाली मार्केटमा लिएर आएको छ र तपाईँले सजिलो तरिकाले 256 जीबीलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ through the micro SD card. Battery डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 एमएचको ब्याट्री रहेको छ भनेपछि तपाईँहरूले चाहिँ 40 वाटको सुपर फास्ट चार्जिङ देख्न सक्नुहुन्छ। यसको साथसाथ यदि तपाईँहरूले चाहिँ वायरलेस टेक्नोलोजीलाई युज गर्न चाहनुहुन्छ भने चाहिँ 27 वाटको वायरलेस टेक्नोलोजीलाई पनि यसले सपोर्ट गर्छ। यति मात्र नभइकन यसो पनि हामीले चाहिँ रिभर्स जुन चार्जिङ टेक्नोलोजीहरू छ यसलाई पनि देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ हुवावेको अरू मोबाइलहरूलाई पनि सजिलो तरिकाले चार्ज गर्न सक्नेछौँ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 10लाई नै देख्न सक्नेछौँ, जुन उनीहरूको चाहिँ EMUI 10 पनि हुनेछ भनेपछि यसमा चाहिँ हामीले चाहिँ गुगलको सर्भिसहरूलाई चाहिँ देख्न छैनौँ, किनभने चाहिँ तपाईँहरूलाई थाहा नै छ USA र चाइनाको ट्रेड वार चलिरहेको छ भनेपछि अब फ्युचरमा हामीले चाहिँ अपडेट पायौँ भने त्यो कुरो छुट्टै हो, तर चाहिँ अहिले चाहिँ हामीले चाहिँ गुगलको एप्लिकेसनलाई चाहिँ प्रि इन्स्टल चाहिँ देख्ने छैनौँ। तर हुवावे कम्पनीले आफ्नो जुन एप स्टोरहरूलाई चाहिँ अलरेडी बनाइसकेको, जहाँबाट तपाईँले सजिलो तरिकाले सम्पूर्ण एप्सहरूलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। So let's talk about the यिनीहरूको मेन क्यामेराको बारेमा, जुन चाहिँ क्यामेराको बारेमा चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिपट्टि तपाईँहरूले चाहिँ गोलो आकारमा चाहिँ चारवटा क्यामेरा प्लस फ्ल्यास LED लाइटलाई देख्न सक्नुहुनेछ। मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 40 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.6 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा पनि हामीले चाहिँ 40 मेगा पिक्सलकै सुपर अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। र थर्ड चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको टेलिफोटो लेन्सलाई देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ भनेपछि फोर्थ क्यामेरा चाहिँ हामीले चाहिँ TOF 3D depth सेन्सरलाई देख्नेछौँ। यदि हामीले यहाँको सेल्फी क्यामेराको कुरा गर्ने हो भने सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भनेपछि यसमा पनि हामीले चाहिँ 3D टेक्नोलोजीलाई देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले 3D face अनलकलाई पनि युज गर्न सक्नुहुन्छ भनेपछि अरू सेन्सरहरू पनि यसमा देख्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ, फेस अनलक सिस्टम रहेको छ, NFC को पनि सपोर्ट रहेको छ भनेपछि USB 3.0 को सपोर्ट रहेको छ। हुवावे मेट 30 प्रोको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ भनेपछि यसको साथसाथ तपाईँहरूले चाहिँ अल्ट्रा स्लो मोसनको भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुनेछ। भनेपछि क्यामेराको हिसाबले चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। यसको डिस्प्ले पनि 3D curve display रहेको छ, डिस्प्लेको पनि एकदमै राम्रो डिस्प्ले रहेको छ, जुन क्यामेरा पनि उनीहरूले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ राउन्डमा राखेको छ। यो पनि एउटा युनिक देखेको छ। तर यसको प्रब्लम भनेको चाहिँ हामी चाहिँ गुगलको एप्लिकेसनलाई युज गर्न सक्दैनौँ, तर हुवावेले चाहिँ यसमा आफ्नो HMS Huawei mobile सिस्टमहरूलाई पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईले सजिलो तरिकाले विभिन्न एप्सहरू चाहिँ हुवावेकै एप्लिकेसनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। ओभरअल यदि हामीले मेट 30 प्रोको कुरा गर्यौँ भने चाहिँ डिजाइन लुक्सहरू एकदमै राम्रो रहेको छ। यदि हामीले चाहिँ गुगलको एप्लिकेसनलाई साइडमा राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। फ्ल्यागसिप लेभलको मोबाइल जसमा हामी चाहिँ 8 जीबीको ऱ्याम, 256 जीबीको स्टोरेज देख्न सक्नुहुनेछौँ। केरनको 990 को प्रोसेसर रहेको छ, एकदमै राम्रो प्रोसेसर हो। यसको साथसाथै क्यामेरा डिपार्टमेन्टको त कुरै नगरौँ, एकदमै आजको डेटसम्मको one of the best camera रहेको छ। र प्राइस पनि राम्रै राखेको छ, जुन इन्टरनेसनल भेरिएन्स अनुसार चाहिँ यसको प्राइस पनि एकदमै राम्रो राखेको छ, जुन चाहिँ नेपालमा 8 जीबीको ऱ्याम, 256 जीबी स्टोरेजवाला चाहिँ 1,29,000 रुपियाँ रहेको छ। र तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटहरूमा यी मोबाइलहरूलाई सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरूलाई चाहिँ यसको कन्फिगरेसन र प्राइस अनुसार के कस्तो लाग्यो र तपाईले चाहिँ एउटा चाहिँ गुगलको एप्लिकेसन छोडेर क्यामेराको लागि चाहिँ यो मोबाइल र तपाईले पर्चेस गर्ने सोच बनाउनु भएको छ या बनाउनु भएको छैन, तपाईलाई कस्तो लाग्छ, तपाईको आफ्नो धारणाहरू चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई हाम्रो भिडियो चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब नगर्नुभएको भए हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि अललाई पनि क्लिक गर्नुहोला, किनभने चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो यो भिडियो चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो पेजलाई लाइक गर्नुहोला। केही कुराहरू छन् तपाईले तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.